नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। फुटबलको यस्तो माहौल छ, हाम्रो कार्यक्रम कतिको हेरिरहनु भएको छ हेर्नु भएको छैन थाहा छैन, तर आशा छ जति पनि प्रतिक्रियाहरू आइरहेका छन् त्यसले देखाइरहेको छ तपाईँहरू हामीलाई पनि हेरिरहनु भएको छ, फुटबल पनि हेरिरहनु भएको छ। अब संसारभरिले को एउटा उत्सव जस्तो यो विश्वकप फुटबल पक्कै पनि सबैको चासो रहन्छ वर्ल्ड कप भनेपछि। तर यसबिचमा हाम्रो कार्यक्रम हेर्न र सेयर गर्न नछुटाउनु होला, किनभने यही मौका छोपेर तपाईँ हामी गोल भनिरहँदा अरूले ठाउँ ठाउँमा विभिन्न चिजहरू गोल गर्दछन्। त्यस कारणले खबरदारी छोड्ने कुरै आएन, त्यसमा तपाईँहरूको साथ सहयोगको अत्यन्त जरुरत पर्दछ। तर सोफार हामीले पाएको प्रतिक्रियाहरू हेर्दा तपाईँले हामीलाई पनि माया मार्नु भएको छैन, यो एकदमै खुसीको कुरा हो। म सम्पूर्ण दर्शकहरूलाई भनिन्छ नि लोयल अडियन्स भन्ने एउटा चलन छ, जसरी तपाईँले जुन एउटा देखाउनु भएको छ हामीप्रति एउटा अझै पनि हामीलाई निरन्तर रूपमा हेरेर यस्तो माहौलमा पनि त्यसका लागि म तपाईँहरूप्रति निकै आभारी छु। म होल टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हेरिरहनुहोला, प्रतिक्रियाहरू दिइरहनुहोला, खबरदारी गर्नलाई सहयोग गरिरहनुहोला। आजको कार्यक्रम पनि स्पेसल छ। आज वृद्ध बाबाआमाहरूको बारेमा कुराकानी गर्नु छ। विशेष गरेर धेरै वृद्धाश्रमहरू छन् जहाँ अझ विशेष गरेर छोराछोरीहरूले पाल्न नसकेर होइन कि अपहेलना गरेर पनि जान विवश बाआमाहरू हुनुहुन्छ र त्यहाँ पुगिसक्दा पनि उहाँहरूलाई जुन व्यवहार हुन्छ अथवा खाना खानेकुराहरूमा र त्यहाँ दिइएका सामानहरूको चलखेलको एउटा गजबको रिपोर्ट आजको कार्यक्रममा आएको छ। वृद्ध बा आमालाई रुवाएर तिनको आँसु र तिनको श्राप लिएर कसको जिन्दगी सुखमय हुन्छ होला? कसैको पनि हुँदैन, प्रमाणित छ संसारमा। तर त्यस्तो वृद्ध वृद्धाहरूका लागि ल्याएको सामानमा पनि चलखेल हुन खोजेको सङ्केत हामीले आज प्राप्त गरेका छौँ। पशुपति वृद्धाश्रमको एउटा विषय आजको विशेष विषय छ, यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ। अनि अर्को एउटा आरोप पर्वतका सिडिओमाथि लागेको छ। उहाँलाई जुन सुरक्षाकर्मी पठाइन्छ त्यो सुरक्षाकर्मी दलित भएका कारणले उहाँले सुरक्षाकर्मीलाई पठाएर फिर्ता पठाएर अर्को सुरक्षाकर्मी मगाएको आरोप सुरक्षाकर्मी त्यहाँ उहाँका लागि पठाइएको सुरक्षाकर्मीले लगाएका छन्। आज हामीले त्यसबारे विशेष रिपोर्ट तयार पारेका छौँ। दलित भएकै कारणले सिडिओको सुरक्षाकर्मी बन्न नपाउने जस्तो कुरा आइसकेपछि हाम्रा टिभी जर्नलिस्टले त्यसबारेको ध्यानाकर्षण हामीलाई गराएका छन्। यहाँलाई थाहा छ, हामी विभिन्न किसिमको विभेदको चर्को विरोध गर्दै आइरहेका छौँ। समाजमा हुने यस्ता किसिमका कुरीति विसङ्गतिहरू जसमा अझ बढी अगुवाहरूले ध्यान दिनुपर्ने विषय भयो खण्डमा यो विषयको वास्तविकता छानबिन गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। हामीले स्वयं सिडिओ साहबलाई कार्यक्रममा उपस्थित हुनको निमित्त टेलिफोनमा हामीसँग उपलब्ध भइदिनको निमित्त अनुरोध गरेका छौँ। साथै अन्य सम्बन्धित अधिकारीसँग पनि हामीले अनुरोध गरेका छौँ कुराकानी गर्नको निमित्त।